नमस्कार आदरणीय दर्शकवृन्द, कन्या राशिवाला व्यक्तिहरूको लागि आश्विन महिना के कस्तो छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, आर्थिक व्यवहार, आर्थिक उन्नति प्रगति, सामाजिक संस्था अनि साथसाथै व्यापार व्यवसाय, देश विदेश अनि राजनीतिक क्षेत्र के कसो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, हामी यहाँहरूलाई करिबन सूर्य, बुध, शुक्र अनि मङ्गल यी चारवटा ग्रहलाई मासिक राशिफलमा प्रथम ग्राह्यताका साथ अगाडि बढ्ने गर्छौँ। हुन त चन्द्रमाको पनि भूमिका 2.5 दिनसम्म रहने भएको हुनाले लग्नमै बसेको सूर्य र बुध र युक्ति चन्द्रमा, बुध र चन्द्रमाको युक्ति, सूर्य र चन्द्रमाको युक्तिले आर्थिक उन्नतिमा राम्रै अवस्था देखिएको छ। स्वास्थ्यमा भने दर्शकवृन्द कतै कतै पीडाहरू रहन सक्नेछन्। सेयर मार्केटमा स्वगृही बुधको कारणले गर्दा 21 गते पर्यन्तसम्म निकै राम्रो अवस्था रहनेछ। दाजुभाइ परिवारहरू बीचको सम्बन्ध र सहकार्यहरूमा भने धेरै हदसम्ममा राम्रो साथ सफलता प्राप्त हुनेछ। नयाँ कार्यका थालनी हुन सक्नेछन्। व्ययस्थानमा गएर बसेको केतुको कारणले गर्दाखेरि दर्शकहरू 14 देखि 28 गते खर्च बढ्न सक्नेछन्। ठुला बडा व्यक्तिहरूको आशीर्वाद प्राप्त हुने अवस्था रहेको छ। परिवार सुख शान्ति समृद्धिहरू प्राप्त हुनेछन्। लेनदेनमा भने दर्शकहरू तपाईँ आफूले निकै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। पारिवारिक दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि छाउने अवस्था रहेको छ। कतै आँटेका चिताएका कामहरूबाट भने साथ सफलताहरूमा त्यसरी नराम्रा अवस्था परिस्थितिहरू भने नरहने देखिन्छ। न्याय क्षेत्रबाट उचितको न्याय प्राप्त हुनेछ। अनि साथै दर्शकवृन्द छात्र छात्राहरूको लागि भने यो महिना राम्रै परिस्थिति र वातावरणहरू देखा परेका छन्। तसर्थ तपाईँ आफूले बुधबार यो महिना कुनै पनि नवीनतम कार्यलाई सम्पादन गर्नुभयो भने धेरै हदसम्ममा राम्रो सफलता प्राप्त हुनेछ। लेनदेनमा दर्शकहरू केही अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। आफन्त पारिवारिक जनहरूबाट भने यहाँले सहयोग प्राप्त गर्ने महिना रहेको छ। मातापिताबाट पाउने सहयोग राम्रो छ भने कृषि क्षेत्रमा मध्यम रहेको छ। कतै दैवीय प्रकोप, अप्रत्याशित घटित घटना कन्या राशिवाला व्यक्तिहरूले बेहोर्नु पर्नेछ भन्दै म यस भिडियोबाट सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बढाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाई हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईँको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईँले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईँलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईँको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईँलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईँको स्थानअनुसार गणना गरिएको पात्र दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको।